इन्कम पनि भइहाल्छ। त्यो चाहिँ अब।
के साथीहरू? हेलो,
नमस्ते।
नमस्ते।
सर नमस्ते।
के छ खबर? छ नि? धेरै लामो क्लास भयो क्या अघि? साथीहरू हरायो नि,
कन्टिन्यू भयो।
कन्टिन्यू भयो नि सर, 1 बजेबाट दुईवटा क्लासहरू।
रेस्ट गर्न गयो क्या हो? भुवनजीको त्यो विमलजी हो पछाडि। हेलो भुवनजी,
हजुर नमस्ते सर। नमस्ते सर। हजुर सर।
ए तपाईँसँग को सँगै विमलजी हो?
हजुर सर।
हेलो विमलजी,
हजुर हजुर सर।
के छ खबर?
सर नमस्कार सर।
ए यार नमस्ते, ठिकठाक छ नि?
म विमल सिंह।
मैले चिनिसकेँ त, फिगरले नै चिनिसकेँ नि यार,
ठिक छ सर, ठिक छ, एकदम राम्रो गर्नुभएको छ।
राम्रै छ नि।
हजुर सब ठिक छ।
भनेपछि म सुरु गरौँ है। म धेरै कुरा गर्दिनँ आज, खास अलिकति थोरै कुरा गर्छु तपाईँहरूलाई, तर इम्पोर्टेन्ट कुराहरू। जस्तो आज म तपाईँहरूलाई चाहिँ यो डेमहरू, डिइएम भन्छ, डिजिटल इलिभेसन मोडलहरू कसरी डाउनलोड गर्ने भनेर अघि उहाँले ओएसएमको सिकाइराख्नु भएको थियो होइन, हाम्रो चाहिँ महेश्वरजीले ओएसएमको सिकाउनु भएको थियो। त्यसैमा प्लस गरेर मैले ओएसएममै बसेर सर्टेन एक्सटेन्टमा हेरेर त्यहाँनिर चाहिँ digital elevation model, free available digital elevation model कसरी डाउनलोड गर्ने भनेर आज म सिकाउँछु तपाईँहरूलाई। त्यो त भएको छैन होला, छ र कसैले सिकाउनु भएको छ?
छैन सर।
छैन सर।
डेम डाउनलोड गर्ने, ओके। त्यो भएपछि चाहिँ अनि त्यो डेमलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई आज सिकाउँछु। धेरै टाइम लाग्दैन, म धेरै टाइम पनि लिन्न तपाईँहरूको। जस्ट तपाईँहरू अघि गरेको जस्तै गरी जानुहोस्। यहाँनिर खोज्ने, क्युजिएस खोल्ने,
सर स्क्रिन पनि सेयर गर्नु।
म गर्छु, सेयर गर्छु। मेरो क्युजिएस खोल्न एकैछिन टाइम लाग्ने भएर तपाईँहरूले त्यतिन्जेलसम्ममा तपाईँहरूले के गर्ने भने ओएसएमको अघि तपाईँको जुन कनेक्ट भएको थियो ओएसएममा कनेक्ट पनि गर्नुहोस्, ओएसएम खोलिराख्नुहोस्।
हस् हस्।
टोटल म्याप सर्भिसबाट तपाईँले अघि गर्नुभएको थियो, त्यसैमा गएर अनि म सर त्यसैमा जोडेर डेम कसरी डाउनलोड गर्ने भन्ने सानो स्टेप छ। ओएसएम लिएर तपाईँले गरिसक्नु भएको छ।
ओ यस
तपाईँले एउटा प्लगइन डाउनलोड गर्नुपर्छ। यसमा सबै प्लगइनको खेल छ है जम्मै। यसमा प्लगइन भनेको तपाईँले युज गर्ने प्लगइन, अब अहिले हामीलाई चाहिने प्लगइनहरूको एसआरटिएम डाउनलोडर भन्ने प्लगइन, आरटिएम, एसआरटिएम भनेको चाहिँ डेमको नाम है।
यस आर
एक धेरैवटा फ्रिली एभाइलेबल डेम छ, त्यो मध्येको एसआरटिएम एउटा। एसआरटिएम डाउनलोडर भन्ने खोज्नुहोस् त त्यो उसमा प्लगइनमा गएर।
लगइन।
टिएम कि डिएम सर?
एसआरटिएम, टिएम डी होइन टी, एसआरटिएम
सर डिइएम हो।
टिएम है। एसआरटिएम भनेपछि तपाईँले त्यहाँ देख्नु भएन भने म यहाँ लेखेर टाइप गरेर देखाउँछु त्यसो भने।
यो रहेछ त एसआरटिएम।
भेट्यो केही? ऊ यस्तो यस्तो हेर्नु त,
के सर भेट्यो,
SRTM downloader icon, SRTM download भन्ने खोज्नुहोस् तपाईँले।
भइसक्यो सर डाउनलोड भइसक्यो, भेटिकन भइसक्यो,
हजुर भेट्यो? भेटिएन?
भइसक्यो सर, डाउनलोडै भइसक्यो।
आरटिएम डाउनलोडर छ सर।
ए सबैले डाउनलोड गर्नुहोस् त, सबैले डाउनलोड गर्नुहोस्। ओके, तपाईँले प्लगइनमा जानुभयो, म्यानेज एन्ड इन्स्टल प्लगइन। पछि आउने साथीहरूले नि मैले भर्खर सुरु गर्दैछु। एसआरटिएम डाउनलोडर हामीले चाहिँ इन्स्टल गर्दैछौँ। प्लगइनमा गएर एसआरटिएम डाउनलोडर आउँछ। मेरोमा प्लगइन इन्स्टल भएको हुनाले यहाँ टिक लागेको छ। यहाँ फेरि इन्स्टल हुँदैमा यो टिक लागेको छैन भने आउँदैन फेरि है। यहाँ यसरी यहाँ इन्स्टल चाहिँ भएको छ तर त्यो टिक लागेको छैन भन्यो भने यहाँ आइकन आउँदैन। त्यो भएर हामीले plugin manage install plugin SRTM downloader यहाँ यति गरेर क्लोज गर्नुहोस्। यहाँ बाहिर एउटा यस्तो विन्डो आउँछ, हेर्नु, एउटा टुल आउँछ यस्तो आयो तपाईँहरूकोमा, एसआरटिएम डाउनलोडर टुल
आयो सर,
स्क्रिन चाहिँ सेयर भएको छैन है सर।
तपाईँको आयो।
आयो सर।
अब तपाईँले अघि चाहिँ क्विक म्याप सर्भिसबाट ओएसएम डाउनलोड गर्नुभयो होला, तपाईँले ओएसएम चाहिँ गर्नुभयो होला।
Sir screen share, sir screen share गरिदिनु नि।
स्क्रिन सेयर भएको छैन है।
छैन सर।
छैन सर।
रेकर्डिङ पज भएको छैन? ए ओके ओके, यसले कहिले देखिरहेछ है? विन्डो देखियो?
हजुर सर।
ओएसएम पनि देखियो? अन्त के ओएसएम ए पछि आउनु भएको साथीहरूलाई मैले जस्ट के गरेको छु अहिले प्लगइनमा गएर म्यानेज इन्स्टल प्लगइन गरेर एसआरटिएम डाउनलोडर चाहिँ इन्स्टल गर्नलाई भनिरहेको छु। ठिक छ, पछि आउनेले डाउनलोड गर्नु होला।
सर उता इन्स्टल भयो तर यहाँ टुल देखाएन सर.
हजुर तपाईँहरूकोमा देखायो, मेरोमा देखाएन।
Sir sir
install त भयो सर, तर कहाँ?
कनेक्सन अलिकति उ छ।
sir hello sir sir यो इन्स्टल भयो तर यहाँ टुल देखाएन सर।
कसकोमा खुल्यो? हजुर टुल देखाएन।
हजुर
प्लगइनमा जानुहोस् त, प्लगइनमा गएर म्यानेज इन्स्टल प्लगइन।
हजुर इन्स्टल त भइसक्यो त्यहाँबाट।
अनि ऊ यहाँनिर यो टिक छैन होला, यहाँ
ठिक छ सर,
टिक छ।
ठिक छ। अनि यो अर्थ जस्तो यस्तो साइन यहाँ चाहिँ आएन।
देखिएन भने तपाईँ यहाँ पर जानुहोस्, यहाँ राइट क्लिक गर्नुहोस्, स्पेसमा गएर राइट क्लिक गरेर यहाँनिर राइट क्लिक गर्नुहोस्।
हजुर
अनि ऊ यहाँ छ एसआरटिएम डाउनलोडर भन्नेमा यहाँ टिक लाउनुहोस् गएर।
एसआरटिएम डाउनलोडर त्यहाँ पनि ठिक छ,
ठिक छ होला, तपाईँले याद गर्नु भएन होला।
ठिक छ सर त्यहाँ
विन्डोमा हेर्नुहोस् त, अरू चिज छ भने बन्द गर्नु नि त्यसलाई।
हुन्छ। म
कसकोमा आएन
मेरोमा पनि आएन सर।
भनेपछि के भएर देखिएन त तपाईँकोमा भन्ने पो समस्या।
त्यो हुँदैन सर। एसआरटिएम यहाँ त्यहाँ टिक लगायो भने पनि त्यो टुल चाहिँ यहाँ टुलबारमा आएन।
तपाईँकोमा टुलबार कतिवटा खुलिरहेछ तपाईँको, त्यहाँ नदेखिएको होला क्या तपाईँले, त्यहाँ धेरैवटा भएपछि देखिन्न कहिलेकाहीँ।
फिचर कस्तो हुन्छ यसो देखाइदिनु न बरु सर।
पोइन्टर लिएर जानु न, यहाँ पोइन्टर लिएर गएर जम्मैमा घुमाउनुहोस् त, यस्तो खालको छ भन्नु त्यो
त्यो पनि गरेकै हो सर।
स्क्रिन सेयरै भइरहेछ नि सर।
सर पोइन्टर। हजुर
सर म स्क्रिन सेयर गरौँ त?
गर्नुहोस्,
हजुरको स्क्रिन सेयर गर्नु न।
गर्नु गर्नु ल। के भयो? गायत्रीको भइसक्यो, मिलनको अहिले भर्खर हो। खोइ स्क्रिन सेयर भएन,
पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भन्छ सर।
सेयरिङ भन्दैछ, भएन।
के भएन सर? म host disabled participant screen sharing okay गरेँ, फेरि आएन।
ओके, अर्को कसको र भएको रे? अर्को
मेरो पनि भएछ सर।
दिलीपजीको नि भएन।
हजुर
एकचोटि यहाँ हेर्नु है त, यो विन्डोमा तपाईँले
एसआरटिएम डाउनलोड यो स्मल लेटरमा एसआरटिएम ल्याएको छ, टिक मैले फेरि हटाएँ, फेरि लायो तर पनि देखिन।
विन्डो देखिराख्नु भएको छ है मेरो, हेर्नु त। यहाँनिर तपाईँहरूले के गर्नुहोस् भने यहाँ अरू धेरैवटा नराख्नुहोस् है, यहाँ टुलबारहरू चाहिँ धेरैवटा नराख्नु होला।
हजुर हजुर।
अनि यहाँनिर यो यहाँबाट आएको टुलबार है, यो यसो यहाँसम्म यो टुलबार हो। तपाईँले सकेसम्म कम टुलबार राख्नुहोस्, यहाँ लेयर मात्रै राख्नुहोस्, अरू हटाइदिनु होइन। अनि यहाँ तल यो प्यानलमा लेयर मात्रै प्यानल राख्नुहोस्। यतापट्टि चाहिँ यो हेल्प टुलबार पनि चाहिँदैन, यहाँ के के चाहिँदैन हटाइदियो हुन्छ, यो नचाहिन्छ जति राख्नु पर्दैन कि। यहाँ मेन मेन चिज मात्रै राख्नुहोस्। प्लगइन टुल पनि भएन हुन्छ, नभए नि हुन्छ, के भन्छ प्लगइन टुलबार। अनि प्लगइन टुलबार गएपछि गयो है। तपाईँले एकचोटि मुकुन्दजी जानुहोस् त, त्यहाँनिर राइट क्लिक गरेर यो प्लगइन टुलबारमा टिक छ कि छैन हेर्नुहोस् त तपाईँको।
हजुर गर्दैछु सर, तर छ त्यसमा एसआरटिएममा त छ।
प्लगइनमा प्लगइन टुलबार्स
प्लग हुन्छ,
दिलीपजी, प्लगइन टुलबारमा टिक लाउनुहोस् त,
छ सर, ठिक छ। प्लगइन टुलबार
अब आयो होला।
आयो आयो सर, ल भयो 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 हस्, आयो आयो सर।
दिलीपजी आयो, ओके।
एसआर।
ल दिलीपजीको नि आयो होइन? तपाईँ म्युट हुनुहुन्छ। यहाँ गएर राइट क्लिक गरेर प्लगइन टुलबार र यहाँ एसआरटिएम डाउनलोडरमा लगाएपछि आउँछ उतापट्टि है। ओके, अब ओएसएमको तपाईँले खोलिराख्नु भयो होला पक्कै पनि ओएसएमको। अब जुम गरौँ, हाम्रो आफ्नो एरियामा आउँ। यहाँनिर मलाई जहाँको डाउनलोड गर्नु परेको छ डिएम, यहीँ काभ्रेकै गरौँ न, अन्त किन जाने ल, अथवा काठमाडौँको गरे पनि हुन्छ। अब काठमाडौँ गर्दा त्यति टोपोग्राफी धेरै उ देखिन्न, जहाँको गरे पनि खासै फरक पर्दैन है। मैले यति एक्सटेन्डभित्र बसेर हेटौँडा काठमाडौँ, ल ओके, यही एरियामा बसेर अलिकति जुम गर्नुहोस् है। फेरि कम जुम गर्नुभयो भने धेरै ठुलो आउँछ, धेरैवटा चाहिँ डेम आउँछ। त्यो भएर यसो सर्टेन एरिया तपाईँले जुम गर्नुहोस्, यो भरि नै 1 डिग्री बाई 1 डिग्रीको डेम चाहिँ सिधै डाउनलोड हुन्छ। यहाँ हेर्नुहोस् त, अब के गर्ने भने यहाँनिर यो डाउनलोडर छ नि, एसआरटिएमको डाउनलोडर, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि तपाईँसँग यहाँ अप्सन आयो। यहाँ अप्सन के आयो भन्यो भने एसआरटिएम डाउनलोडर, यहाँ वेस्ट इस्ट नर्थ भनेर यहाँ भ्यालु हाले नि हुन्छ। अहिले सजिलोको लागि चाहिँ मैले उता ओएसएम खोलेको हुनाले के हुन्छ, सेट क्यानभास एक्सटेन्ड भनेर राखिदिनुहोस्। क्यानभासमा ल्याटिच्युड र लङ्गिच्युड कति कति छ भनेपछि 1 डिग्रीको आउँछ, 85 देखि 86, 27 देखि 28। तपाईँले जानेरको गरेको छ, 1 डिग्री बाई 1 डिग्रीको आउँछ यहाँ। क्लियर छ सबैको भइरहेछ है? ओ यहाँनिर अब यहाँ चाहिँ अब तपाईँले आउटपुटको पाथ राख्न नि सक्नुहुन्छ। जेनरली टेम्पोरेरी गर्दाखेरि यहाँ आउँछ, अनि पछि चाहियो भने सेभ गर्ने, नभए छोडिदिन मिल्छ है। अनि डाउनलोड भनेर यहाँनिर लोड इमेज टु क्युजिआइएसमा यहाँ टिक लाउनुपर्छ। डाउनलोड भन्नुहोस्। डाउनलोड भनेपछि यहाँ मेरोमा डाउनलोड हुन्छ। यी यस्तो आउँछ, हेर्नु त, लगइन भनेर आउँछ, सबैकोमा आयो होला पक्कै पनि। लगइन गर भनेर आउँछ। सुरेशजी लगइन आइरहेछ।
सर लगइन भन्ने
लगइन चाहिँ तपाईँहरूको लगइन हुँदैन होइन, तपाईँहरूले लगइन कसैले अर्थ डेटामा युआरएस अर्थ डेटा नासा जिओबीमा तपाईँहरूले लगइन बनाएको छ भने त्यो युज गर्ने, होइन भने नयाँ बनाउने। यहीँबाट एकैछिन भइहाल्छ। ऊ यहाँ यो लिङ्कमा जानुहोस्, यहाँनिर भएको यहाँ लिङ्क छ नि, क्रिएट वान एट फलानु यो चाहिँ HTTP URS earth data nasa.gov.user new भन्नेमा जानुहोस्, यसमा जानुहोस्। अब यहाँनिर प्रोफाइल इन्फोमा चाहिँ युजर नेम पासवर्ड राख्न सक्नुहुन्छ तपाईँहरू। युजर नेम पासवर्ड अनि यहाँ तल भर्नुहोस्, केही गर्नु पर्दैन, धेरै लामो प्रोसेसै छैन यसमा। युजर नेम जस्ट मैले यहाँनिर मेरो आफ्नो नाम राखेँ, पासवर्ड मैले समथिङ केही राखेँ,
कसै हो त्यो अघि बनाएर मिलेन थियो नि विक्रमले, अर्को ठाउँमा तर
यसरी पासवर्ड राखेँ है, जे राखेँ नि हुन्छ। यहाँ पासवर्डको फेरि यहाँ भनेको छ हेर्नुहोस् है, user name must be minimum be maximum of 30 character.
गएको न कडा ल्याएको
User यहाँ मिलेन भने पछि भन्छ minimum of 8 character password, 1 upper case letter, 1 lower case letter, 1 number भन्छ। त्यो तपाईँले टिपेर राख्नुहोस् है। यति चाहिँ क्राइटेरिया पुरा हुनुपर्छ त्यहाँ भएकोको, भनेको स्ट्रेन्थ बढाउनलाई यस्तो गरेको। युजर इन्फोमा नाम, मिडल नेम पनि रहेछ, छैन भने खाली छोडिदिए हुन्छ, यो कम्पलसरी छैन। Email address यहाँनिर आफ्नो इमेल राख्नुहोस्, कन्ट्री सेलेक्सन गर्नुहोस् नेपाल, त्यसपछि एफिलिएसनमा सेलेक्सन गर्नुहोस् गभर्मेन्ट, यो चाहिँ टाइप, यहाँ के लिएर भने एप्लिकेसनमा जानुहोस्, जे छाने नि केही फरक पर्दैन। यहाँ अरू केही छैन भने if other selected above भन्यो भने यहाँ अर्गनाइजेसन दिनुपर्छ, पर्दैन। स्टडी एरिया भन्यो भने यहाँनिर केमा छ भन्यो भने यहाँनिर हेर्ने, यसो जुन छानिदिए पनि केही फरक पर्दैन। यहाँनिर ल्यान्ड प्रोसेसेस भनेर राखेको थियो भने नि भइहाल्यो। अनि यहाँनिर yes I am interested in MERITS ESA Sentinel 3 data, I agree MRIS यो एग्रिमेन्ट, यस I agree यो सेन्टिनलको, अनि यहाँनिर I acknowledge भनेर नासाको जम्मै कुरा मान्छु भनेर गर्ने। यहाँ पढ्ने चलन छैन, यहाँ लेख्न त धेरै कुराहरू लेखेको छ, जम्मै हो हो भन्ने हो डाटा पाउन्जेलसम्म होइन। ओके, यहाँबाट अब register for earth data login भन्यो। यहाँ मिलेन, माथि युजर नेम पासवर्ड दिएको मिलेन भन्ने भएन भन्छ। There was an error creating your profile, user name Tanka already exist in earth login, try another user name email ID भन्छ है। तपाईँहरूको यस्तो भएन होला, मेरो किन अलरेडी यहाँ चाहिँ मेरो छ, त्यो भएको हुनाले यस्तो आएको। तपाईँहरूको कतिजनाको भयो?
भइसक्यो सर।
ओके, अब यहाँनिर हेर्नु त मेरो अलरेडी रहेछ, मैले लगइन गरेँ। अनि यहाँनिर नम्बर आयो, हेर्नु त मेरो यहाँनिर कुन सिट नम्बर, यसमा नि सिट नम्बर सिट वाइज छ यसमा है। N27E085 भन्ने चाहिँ यो रहेछ, यसमा डाउनलोड हुन थाल्यो। अब उता लगइन नभनी डाउनलोड हुन्न है, फेरि यो चाहिँ कन्फर्म हुनुहोस्, एकछिन वेट गर्नुहोस्, आउँछ यो।
यहाँ लगइनै भएन सर।
लगइन किन तपाईँ के भन्यो भन्नुहोस् त?
के अरे युजर नेम र पासवर्ड हामीले त पहिल्यै भइराखेको, हामी कि नयाँ बनाउने हो सर?
तपाईँसँग त छैन नि, तपाईँसँग छ र?
छैन सर।
यसको
तपाईँलाई त अघि नयाँ बनाउनु भनिसकेँ नि मैले, किन तपाईँले अर्थ डेटामा लगइन गर्नुभएकै छैन, यसमा लगइन नभई मान्दैन के, त्यही
ए
रेजिस्टर फर बनाएर
भएर मैले नयाँमा इन्ट्री गर्नुहोस् भनेको थिएँ नि, न्युमा जानुहोस् भनेको।
डाटाहरू नयाँ म्याप बनाएर हामी पोखरामा हामीले।
अलिकति किन यो चाहिँ 1 डिग्री बाई 1 डिग्रीको एक्सटेन्डको डाउनलोड गर्ने भएको हुनाले एकछिन टाइम लाग्छ, यसलाई प्रोसेस भइरहेछ। भूषणजी भइरहेछ?
भइरहेछ सर।
ओके,
अँ।
हजुर
युजर नेममा त सर इमेल एड्रेस नै केही हाल्नुपर्ने होला होइन सर?
पर्दैन, भूषण मात्रै राख्नु न हुन्छ, यसमा इमेल एड्रेस चाहिँदैन।
ए
अघि तपाईँले के युज गर्नुभएको छ त्यही राख्नु।
हजुर हजुर।
इमेल नेम चाहिँ किन युज नगर्नु भन्छ भने तल इमेल एड्रेस युज गरिरहेछ नि उसले।
ए
डाउनलोड कम्प्लिट भयो, हेर्नुहोस् त, ओके गरेपछि मेरोमा त डेमो आइसक्यो, तपाईँकोमा आयो कि आएन? क्लोज गर्ने,
यहाँ मान्दै मानेन सर, एकचोटि सर र हजुरले फेरि डेमो देखाउनु पर्छ।
टु लेयर हेर्नु त, यसरी आउँछ। अब म फेरि एकचोटि देखाउँछु है त, यो अलिकति त्यो छिर्न मात्रै गाह्रो हो, निश्चित यस्तो भइहाल्यो कि है। किन गरेँ मैले भर्खर यो ओएसएमको खोलेको थिएँ, किन थाहा छ तपाईँलाई? एक्सटेन्डको लागि जस्ट कहाँको डाउनलोड गर्ने भनेर हेर्नलाई मात्रै हो कि। हुन त ल्याटिट्युड लङ्गिट्युड यति उति भनेर दिए हुन्छ, तर मैले चाहिँ यो इमेजै खोलेपछि त अब यहाँ के गरेँ मैले अघि जाँदाखेरि कहाँबाट गएँ, एसआरटिएम डाउनलोडर, यहाँसम्म त पुग्नु भएको छ नि होइन?
डाउनलोड गर्ने बेलामा।
यो पछि छिर्नु भयो एक दुईजना साथीहरू हुनुहुन्छ, तपाईँहरूले प्लगइन म्यानेज इन्स्टल प्लगइन यहाँभित्र चाहिँ गएर एसआरटिएम डाउनलोडर भन्नेलाई चाहिँ इन्स्टल गरेर काम गरेको है यो। अनि यहाँनिर यो आइकन आउँछ त्यो इन्स्टल भइसकेपछि एसआरटिएम डाउनलोडरमा क्लिक गर्ने। एक्सटेन्डको लागि मैले केही पनि नगर्नुहोस्, त्यहाँ जुम गरेको छ भने सेट क्यानभास एक्सटेन्ड भने यहाँनिर हेर्नुहोस् त, मैले धेरै धेरै विन्डो सेलेक्सन गरे हुनाले 84देखि 87सम्म धेरै आयो यहाँ एरिया। अब तिनवटा आउँछ यसो गर्दाखेरि, 26देखि 29 आयो, धेरैवटा आउँछ।
त्यही भएर मैले यो यत्रो धेरै एरिया चाहिन्न, फेरि डाउनलोड गर्न धेरै टाइम लाग्छ। त्यो भएर जस्तो म यहाँ छोटो यति सानो एरिया गर्छु है त। यसमा चाहिँ एसआरटिएम डाउनलोडर म्यासेजमा के भयो? ओके हुन्छ, ल ल। यहाँनिर अब यो एसआरटिएमको यहाँ गएँ, यहाँ गइसकेपछि अब चाहिँ मैले क्यानभास एक्सटेन्ड लिएँ भने 1 डिग्री मात्रै आउँछ, 84देखि 85, 27देखि 28, किनकि मैले सानो एरिया सेलेक्सन गरेको छु। अब यहाँनिर डाउनलोडमा गइसकेपछि के गर्छ भने मैले लगइन माग्छ, यसमा लगइन मागेन, ओ माग्यो ल। अब तपाईँहरूको एक्जिस्टिङ नाम छैन, तपाईँहरूको एक्जिस्टिङ नभएको हुनाले यहाँनिर जाने है, जसको छ युज गर्न पाइयो, नभएदेखि के हुन्छ नयाँ बनाउनलाई युजर यो लगइन बनाउनलाई चाहिँ के गर्ने त यहाँ जाने यो लिङ्कमा। अब यहाँ कहाँ गयो हामी भनेदेखि earthdata.nasa.gov.np है, earthdata.nasa.gov.np मा गइयो। यहाँनिर मेरो चाहिँ अघिदेखि मिलिरहेको छैन होइन, नयाँ बनाउने रजिस्ट्रेसन फर एन्ड अर्थ data login भनेर नयाँ बनाउन खोजेको, नयाँ बनाउन नाम दिने, यहाँ इमेल आइडी राख्ने होइन है। यहाँनिर चाहिँ मैले नाम राखेँ, यहाँ इमेल आइडी नदिने, पासवर्ड केही राखेँ। यहाँनिर क्यापिटल हुनुपर्छ, नम्बर पनि युज हुनुपर्छ है, फेरि नत्र मान्दैन। यहाँ यति गरेँ। अनि यहाँ युजर इन्फर्मेसन भनेर आफ्नो इन्फर्मेसन राख्नु छ। अब युजर नेम चाहिँ अघिको टिपिराख्नुहोस् है, पछि लगइन गर्दाखेरि युज गर्ने त्यही हो। लास्ट नेम मैले राखेँ यहाँ, इमेल यहाँनिर राखेँ, कन्ट्री नेपाल, एफिलिएसनमा जे जे छाने नि केही फरक पर्दैन है। युजर टाइपमा नभए नि हुन्छ, यो रातो लागेको एस्ट्रिक लागेको मात्रै भर्नुपर्छ। अनि स्टडी एरिया ल्यान्ड प्रोसेस भनेको थियो हामीले, जे भए नि केही फरक पर्दैन। टिक लगाइरहेछ, जम्मैमा टिक लगाइदिएछ, जम्मै काहीँ पनि बाँकी नराख्नुहोस्, नत्र हाइलाइट हुँदैन यहाँ। रजिस्टर भनेपछि के भयो, के भन्छ, there was an error creating your profile, email address is already use भनेको मेरो आफ्नो लगइन युज भएको हुनाले, तपाईँहरूको त युज भएको छैन, तपाईँकोमा प्रब्लम आउँदैन। मेरोमा त्यो एउटामा एकचोटि रजिस्टर गरिसकेपछि मान्दैन फेरि। भयो रामचन्द्रजीको?
हुन्छ सर।
हजुर सुरेशजी डाउनलोड भयो?
प्रोग्रेस हुन्छ,
भूषणजी डाउनलोड भयो कि छैन?
हुँदैछ, डाउनलोड प्रोग्रेस मात्रै हुन्छ।
अरू कतिजनाको भइरहेछ? अनि त्यसपछि लगइन गर्ने हो यहाँ है, त्यसपछि यहाँनिर लगइन गर्न परेन, तपाईँले जिमेलमा गएर टेस्ट गरेर नि हेर्नुपर्छ, जिमेलमा कन्फर्म गर्नुपर्छ पहिला।
Upper case.
Upper case भनेको एउटा क्यापिटल लेटर युज गर्नुपर्छ भनेको। अरू साथीहरूको भइरहेछ? सुरेशजी भएको छ? भएको छ?
पाएकै छैन, हेर्नै पाएको छैन। यहाँ अर्को यता काम थियो सर अफिसमा, त्यो भएर जे होस् मैले बुझिरहेको छु, हेर्न चाहिँ हेरिरहेको छु सर।
यो लगइन बनाउनु पर्छ। अरू कतिजनाको भयो?
ल ल, मैले राजमाजीलाई भने।
हुनेले यस भन्नुहोस्, ह्यान्ड रेज गर्नुहोस्। ह्यान्ड रेज थाहा छ नि होइन? त्यहाँ कमान्ड ह्यान्ड रेजको बुझ्नु भएको छ नि होइन? यतापट्टि गएर पार्टिसिपेन्टमा गएर ह्यान्ड रेज गर्ने ठाउँ छ। कसको भयो भनेर ह्यान्ड रेज गर्नुहोस् त। खोइ ह्यान्ड रेज त कोही पनि छैन, कसैको नि भएन क्या?
म यहाँ सेयर गरिदिन्छु है त तपाईँहरूलाई, त्यो थोरै गाइडेन्स म सेयर गरिदिन्छु यहाँ तपाईँहरूलाई।
क्यारेक्टर चाहिन्छ सर?
हजुर,
पासवर्ड अक्षर पनि चाहिने हो र?
क्यापिटल लेटर चाहिन्छ एउटा, स्मल लेटर अनि अङ्क पनि चाहिन्छ।
अनि एफिलिएसनमा के राख्ने सर?
हजुर,
एफिलिएसनमा
एब्रिभिएसनमा केमा छ त्यो?
Education, government, commercial,
government राख्नु, जे राखे नि फरक चाहिँ पर्दैन।
User type,
user type के भने के के छ भन्नुहोस् त?
Production user, science team,
production user, science team.
testing user,
यहाँ देखिराख्नु भएको छ होइन?
दुई रोपनी कोट्याङ जङ्गलसँग जोडिएको जग्गा। दुई रोपनी दुई अनि कोट्याङ भन्ने ठाउँ जङ्गलसँग जोडिएको
कहाँनिर? ए
यहाँनिर एप्लिकेसन भन्नुभयो, अनि यहाँ स्टडी एरिया भन्नुभयो कि कुन भन्नुभयो शालिग्रामजीले?
चाहिन्छ होइन?
हजुर,
यसो यो प्रिन्ट गरौँ।
Study एरियामा के राख्दा ठिक होला सर?
study area land.
प्रिन्ट गर्ने
हजुर,
स्टडी एरियामा सर।
कोट्याङ।
स्टडी एरियामा ल्यान्ड प्रोसेस भन्नु न, केही फरक पर्दैन, जे राखे नि हुन्छ, अरू सबै टिक लाउनु
सर भयो सर, यता त भइसक्यो हो।
भयो। यो यहाँनिर जे जे भनेको छ त्यो राख्नुपर्छ है। युजर नेम र यसको चाहिँ be minimum 4 character, be maximum 30 character, use letters, number, periods and underscores, not contain any blank space, not begin end or contain two consecutive character, point ड्यासबाट हुँदैन भनेको भयो त। अब भयो, कतिजनाको भयो? लगइनै क्रिएट हुन सकेन कि के बर्बाद भयो त?
अनि लास्टको I'm not रोबोटमा लाउने हो सर?
हो, टिक लाउने।
register.
Reboot
reboot
रोबोटै।
सर डाउनलोड भयो सर यता।
डाउनलोड भयो होइन, देखियो।
हस्, इमेज पनि देखियो सर।
अब
त्यो लास्टको I'm not a रोबोटमा टिक लागेन सर, किन होला?
टिक लागेन भने माथि तपाईँले काहीँ टिक लाउनु भएको छैन अथवा माथि मिलेन, काहीँ टिक लाउन छुट्यो तपाईँको माथि।
ल मेरो भयो है सर।
तपाईँको लोगो तपाईँसँग छ? अस्ति ऊ बेला लागेको थियो, त्यो सरले खोज्दै हुनुहुँदो रहेछ कि।
उहाँ
मैले तपाईँलाई सेयर गर्न खोज्दैछु फाइल। क्रिएट भयो रामचन्द्रजी?
भएको छैन सर। कहाँ?
भयो सर,
बेपत्ता भयो क्या हो?
भयो सर, यसमा भयो सर।
रामचन्द्रजीको भयो? ओके,
प्रोफाइल इन्फर्मेसन के के लगइन गर्नुपर्ने भयो।
लोकेसन थाहा छ?
कोट्याङतिर उयो जङ्गल कोट्याङपट्टि हो कि उता उता माथिपट्टि।
हुन्छ, खै कुराहरू हुन्छ।
मैले फेरि गरेर देखाउँछु यहाँ। लगइन, युजर लगइन
कोट्याङपट्टि भन्दै हुन्छ।
म्याडम नमस्ते।
SRTM download.
यसो राजकुमारीसँग कुरा गर्नु न, मैले उहाँलाई जिम्मा लगाएको थिएँ है सर।
डाउनलोड भनेपछि लगइन बनेकै हुनुपर्छ।
हेलो नमस्ते।
लगइन बनिसकेपछि डाउनलोड भनेपछि
यो त कोट्याङ उता अनेकको उता जङ्गलकै ठाउँमा जोडिएको छ।
त्यो पहिला त्यो घटना घटेको ठाउँनिर
यहाँ टङ्क पासवर्ड राखेँ मैले, त्यो अघि भनेको कन्डिसन अनुसारका पासवर्ड ओके गरेपछि कनेक्ट हो नम्बर यो चाहिँ एकैछिन टाइम लाउँछ।
नक्सा राखिराख। अँ त्यस्तो होला।
यहाँनिर मैले छोटो एकदम सर्ट मेनुअल बनाएको थिएँ यसको। ओके, जसको डाउनलोड भएको छ एकचोटि ट्राई गरौँ है त। यसमा अब हामी यसबाट धेरै कुराहरू निकाल्न सकिन्छ है। यसबाट हामीले चाहिँ हिलसेडहरू बनाउन सकिन्छ। यसबाट तपाईँ जानु भने यसको लागि है रास्टरमा जानुहोस्, अनि त्यसपछि एनालाइसिसमा हेर्नुहोस् त। एनालाइसिसमा गयो भने हिलसेड भन्ने छ, हिलसेड बनाउने यसमा यहाँनिर इनपुट त्यही एउटा छ, ब्यान्ड 1, जेड फ्याक्टर ठिक छ, यो ठिक छ। एजिमुथ चेन्ज लाइटको कन्डिसन कताबाट राख्ने भन्ने कुरा हो, कति एङ्गलबाट राख्ने भने डिफल्ट 315 छ, अहिले मैले त्यत्तिकै छोडिदिएँ। अल्टिच्युड कति राख्ने 45 डिग्री छ। यहाँ अरू मैले के मिलाउनु पर्छ हेरौँ है त। के एडभान्समा यो अहिले हिलसेडको फाइल कहीँ सेभ गर्ने भने लोकेसन दिनुपर्छ, होइन मैले अहिले यहाँ हेर्नलाई बनाउने अनि पछि चाहियो भने सेभ गर्ने भने टेम्पोररीमा बनाइदिँदा हुन्छ। यहाँ अरू केही गर्न पर्ने छैन, ओके गर्नुहोस् त। यो अब हिलसेड तयार भयो तपाईँको। जुमिङ गरेर हेर्नुहोस्, हिलसेड प्रपर्टिजमा जानुहोस्, यसको एङ्गलहरू चेन्ज गर्न नि मिल्छ यहाँ। तपाईँले यहाँनिर यहाँभित्र गएर हेर्नुभयो भने सिङ्गल छ, ब्ल्याक एन्ड व्हाइट छ, it's okay. Minimum maximum यहाँनिर हेर्नुहोस् त, यहाँ के के दिएको छ। यो चेन्ज गरेर कस्तो खालको कताबाट डाइरेक्सनबाट लाइट दिने ओर्ने सबै मिलाउन मिल्छ यहाँनिर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, कन्ट्रास्ट कति बनाउने, कन्ट्रास्ट घटाउने बढाउने सबै छ। हेर्नु त, यहाँ मैले कन्ट्रास्ट घटाउँदा बढाउँदा इफेक्ट परिहाल्छ। यहाँ हेर्नु होला, यहाँनिर कन्ट्रास्ट, यहाँनिर त कन्ट्रास्ट घट्यो।
सर सर त्यो त्यसको प्रपर्टीमा गएर त्यो सिम्बोलोजीमा गएर हिल साइड देखेको र यो सेम हो कि फरक हो सर?
हजुर हजुर, कहाँनिर प्रपर्टिजमा?
त्यो अघि त्यो सुरुमा इमेज डाउनलोड भयो नि सर, त्यसको प्रपर्टीमा गएर मैले सिम्बोलोजीमा नि हिल साइड भन्ने रहेछ, सेम त्यही नै देखिरहेको छ।
हजुर,
त्यो फरक हो कि के हो भनेर खास बुझ्न खोजेँ।
यहाँनिर होइन,
हजुर हजुर
यहाँ यो यसैकोमा भन्नुभयो कि कुनमा?
हजुर हजुर, त्यसमै सुरुकैमै इमेजमै छ।
हिलसेडको प्रपर्टिजमा कि सुरुमा? सुरुमै
हजुर हजुर हजुर, होइन सर, सुरुको इमेजमा, सुरुको
यहाँ हिलसेड देखाइरहेछ
त्यसमा छ सर, सिम्बोलोजीमा छ सर।
सिम्बोलोजीमा।
त्यहाँ
ओके, यहाँ भने ए यहाँबाट हामीले उ गर्ने भयो भने यसलाई पनि युज गर्न सकिन्छ हो, यहाँबाट गऱ्यो भने नि हुन्छ।
त्यो र त्यो ए त्यही बुझ्नु खोजेँ सर।
यहाँबाट हेर्न पनि सकिन्छ, यहाँ एजिमुथको एङ्गल यहाँ सेट गर्न मिल्छ है यसको है, त्यहाँबाट गरे पनि हुन्छ। अब यहाँ अहिले मैले गर्न खोजेको चाहिँ के भने यहाँ मसँग दुईवटा आइसक्यो इमेज, अर्को इमेज पनि डाउनलोड भएछ, हेर्नुहोस् है त, यहाँ दुईवटा भइसक्यो है। अघि मैले एउटा यतापट्टिको 1 डिग्री बाई 1 डिग्रीको यताको गरेको थिएँ, अहिले 1 डिग्री बाई 1 डिग्री यताको नि आयो, फेरि दुईवटा भयो। अहिले यो चाहिँ के हो, हिलसेड। म यहाँ एउटा सानो कुरो तपाईँलाई देखाउन खोजेको है, यसमा रिमुभ, मैले यो अहिले चाहिएन, मैले यत्तिकै छोडिदिन्छु यसलाई। यहाँनिर अब तपाईँले हिलसेडलाई चाहिँ तल अनि यो हाम्रो डेमलाई चाहिँ माथि राख्नुहोस्। हिलसेडलाई डेमले छोप्यो है, हिलसेडलाई डेमले छोप्यो। अब के गर्छौँ हामी भने यो डेमको चाहिँ कलर चेन्ज गर्छौँ। प्रपर्टिजमा जानुहोस्, प्रपर्टिजमा गएर सिम्बोलोजीमा सिङ्गल ब्यान्ड ग्रे छ, यहाँनिर सिङ्गल ब्यान्ड सिउडो कलर भन्नुहोस्, अरू कलर राख्ने, डिफ्रेन्ट कलर राख्ने। यहाँ तपाईँहरूले यहाँनिर एउटै खालको कलरको ग्रिनको राखेँ मैले अहिले इक्जाम्पलको लागि, अप्लाई ओके गरेँ। ग्रिन अलि त्यति राम्रो देखिएन है,
यो चाहिँ
फरक खालको राखौँ है, अलि अलि अर्कै कलर राखौँ यहाँनिर।
मेनु चाहिँ यो चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ।
रेड राखौँ न, कस्तो देखिँदो रहेछ। ओके, अब यहाँबाट तपाईँले हिलसेड त देखिरहेको छैन, हिलसेड र यसलाई दुइटैलाई एकैचोटि कलरमा राखेर मैले ओएसएमलाई अफ गरिदिएँ अहिले, दुइटैलाई कलरमा राखिदिएर हेर्छु है त मैले। यहाँ प्रपर्टिजमा यसैको जानुहोस्, यसैको
हुन्छ रहेछ त्यो त।
यहाँ गइसकेपछि यो ट्रान्सपरेन्सीमा जानुहोस्, ट्रान्सपरेन्सीमा 100% छ, यसलाई अलिकति घटाएर ल्याउनुहोस् त, 50-60% जति राखेर हेरौँ न कस्तो देखिँदो रहेछ। अप्लाई ओके, हेर्नुहोस् त कति मजाको देखियो, हेर्नु त। अब टोपोग्राफीको पर्सेप्सन कति राम्रोसँग आयो ल हेर्नुहोस् है, कहाँनिर खोला भनेर यहाँनिर देखिन्छ। अझ तपाईँलाई अर्को कलर राख्नु भने अझ राम्रो देखिएको छ, यो रातो मात्रै राख्दाखेरि अलि राम्रो देखिएको छैन। अझ तपाईँ अर्को खालको कलर राख्नु यहाँनिर सिम्बोलोजीमा
खोलालाई हगै देखाइदिनु न।
मिक्स खालको कलर राखेँ है त, कस्तो देखिँदो रहेछ हेरौँ। कुन कलर राख्नु?
त्यही भएर यो गरेँ क्या मैले। यहाँ गाह्रो हुन्छ नि त।
ल
अरूको भन्दा म कहाँ छिटो भइरहेको छ कि उता हेरेँ ट्याक्क।
हेर्नु त यहाँ खोल्सी डाँडा मजाले पर्सेप्सन आयो कि आएन? अब अघिको त्यो डेमलाई चाहिँ हामीले हिलसेड बनाएर यसरी राख्दाखेरि चाहिँ पर्सेप्सन पनि आयो। अब तपाईँले आइडेन्टिफाई गर्न पनि सक्नुहुन्छ यसको चाहिँ कहाँको कति हाइट लगायतका कुराहरू तपाईँले यहाँबाट हेर्न पनि सकिन्छ। हेर्नुहोस् डेम भइसकेपछि अब यसबाट अरू धेरै कुराहरू क्रिएट गर्न सकिन्छ तपाईँहरूले है। कतिजनाको डाउनलोड भयो? सबैको भएको छ?
भइसक्यो सर।
अरू साथीहरूको भएको छ? कसको प्रब्लम आयो भन्नु है।
यो
सरले के अब यहाँ सुन्नुहोस् है, कति अरू अरू नभएको कसको प्रब्लम आयो एकदम क्लियरली भन्नुहोस्। फेरि यहाँबाट अगाडि जान्न, फेरि यहाँबाट के भने मेरो प्लान तपाईँलाई अरू कुरा सिकाउने छ कि नयाँ कुरा। यसबाट भनेको तपाईँको नेक्स्टमा कुनै दिन मैले के सिकाउँछु तपाईँलाई भने यसबाट अब यो रिभरहरू एक्सट्र्याक्ट गर्न सिकाउँछु मैले तपाईँहरूलाई है। रिभर आफै झिक्ने, डिजिटाइज गर्ने होइन कि रिभर कहाँ कहाँ छ स्वाट्ट झिक्न सिकाउँछु मैले यसमा। कुरो बुझिन्छ? ओके, कतिपय साथीहरूको अझ भएको छैन होला जस्तो लाग्छ मलाई। खड्गजी भएको छ?
मेरो त्यो उ नै बनेन सर।
के लगइनै बनेन तपाईँको?
लगइनै बनेन सर।
अञ्जनीजीको के भयो? कि ढिला आउनुभयो अञ्जनीजी? मुकुन्दजी भयो होइन?
त भयो सर, अझै अब बल्ल बल्ल
मुकुन्दजीको भयो?
कलर
ए हजुर, दिलीपजी भयो तपाईँको लगइन भयो?
भएन सर।
भएन? ल त्यसो भएदेखि आज तपाईँहरूले मैले त्यो भनेको प्रोसेस अब म यहाँ सेयर पनि गरिदिन्छु तपाईँहरूलाई।
हजुर।
त्यसपछि
आज गरिहाल्छ सर, मेरो
सर यो यहाँसम्म बरु यो सबै गरेर एकचोटि चाहिँ फेरि एकैचोटि रिभाइज गरिदिएर।
यतिसम्म गर्नुहोस्, यतिसम्म गर्नुहोस् ल, डाउनलोड गरेर यतिसम्म गर्नुहोस्।
हजुर हजुर,
अनि त्यसपछि अनि त्यो चाहिँ रोड त्यो रिभरहरू एक्सट्र्याक्ट गर्ने कसरी भनेर म नेक्स्ट क्लासमा सिकाउँछु तपाईँहरूलाई।
हुन्छ सर, हुन्छ
यसलाई एकचोटि
पार्वती भएको छ? भएको छ?
भएन सर,
हजुर
भएन।
भएन? ल एकचोटि म
मेरो त एसआरटिएमै छैन सर, अनि के गर्नु?
के छैन
एसआरटिएम डाउनलोडरै भेटिएन क्या सर मेरो त।
त्यो त अघि मैले भनिसकेँ त, एसआरटिएम डाउनलोडर केमा छ भने मैले यहाँ दुईवटा
छैन छैन सर, प्लगइनमा नि हेरेको छैन, भेटिएन,
प्लगइनमै आएन।
आएन सर, त्यही भएर।
ए एसआरटिएम मात्रै खोज्नु पऱ्यो, एकचोटि ट्राई गर्नु ल। ल ठिक छ, मैले अहिले के भने तपाईँले इमेज डाउनलोड हजुर
यो सर यहाँसम्म यो चाहिँ जस्तो यो डाउनलोडसम्म भयो, एकचोटि यसलाई सुरुबाट फेरि सरसर्ती भनेर अनि हामीले पछि प्र्याक्टिस गर्न पायो भने अनि भोलि यहाँबाट अगाडि बढ्ने भयो।
जस्तो
सर, एकचोटि फेरि रि गरिदिनु सर, एकचोटि सुरुदेखि नै।
यहाँ हेर्नु न, मैले के गरेँ सुरुमा केही पनि गरेको छैन, जस्ट प्लगइनमा गएँ, म्यानेज इन्स्टल प्लगइन, त्यसपछि यहाँनिर एसआरटी मात्रै टाइप गर्न साथ आउँछ, एसआरटिएम डाउनलोडर भनेर आउँछ। त्यो प्लगइन इन्स्टल गर्नु पऱ्यो पहिला, सबभन्दा पहिलो काम।
त्यो त भयो सर कि त्यो देखाउँदै देखाउँदैन सर त्यो नक्सा।
त्यसपछि यहाँनिर ब्ल्याङ्क स्पेसमा गएर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर प्लगइन टुलबारमा टिक लाउनुहोस् यहाँ पहिला प्लगइन टुलबार,
त्यो पनि टिक लागेको छ सर,
अनि एसआरटिएम डाउनलोडमा पनि टिक लाउनुहोस्।
त्यहाँ पनि लाग्यो सर टिक।
त्यति गर्दा पनि आएन,
आएन सर, त्यति गर्दा पनि आएन।
त्यहाँ कहाँ हाइड भयो होला, धेरै खोल्नु भयो होला तपाईँले
छैन सर। हो
है। यो दुईवटा गरेपछि आउँछ, एकचोटि फेरि ट्राई गर्नु।
मेरोमा कलर ब्ल्याक मात्रै आउँछ सर, देखिन्छ सर।
हजुर
कलर चाहिँ मल्टी कलर आइन्छ सर, ब्ल्याकमा मात्रै, ब्ल्याक र व्हाइट मात्रै देखाउला।
डाउनलोड भएकोमा,
हजुर,
डाउनलोड भएकोमा त ब्ल्याक एन्ड व्हाइटै हो नि।
अनि सिम्बोलोजीमा पनि गएर पनि देखिएन सर।
सिम्बोलोजीमा गएपछि यसरी हो, यहाँनिर तपाईँ सिम्बोलोजीमा गएपछि प्रपर्टिज त्यो डाउनलोडको म त्यहाँ आउँछु है। त्यसपछि अनि यो डाउनलोडरबाट खोज्नु पऱ्यो पन्जे ऊ दिलीपजी है। अनि त्यसपछि यो आइसकेपछि यहाँनिर यो क्यानभासबाट लिने भन्नु पऱ्यो।
हुन्छ
त्यसपछि यहाँ डाउनलोड भनेपछि यहाँनिर लगइन माग्छ, लगइन मागिसकेपछि यहाँ त मेरोमा धेरैवटा आयो, यहाँ लगइन माग्छ। लगइन मागेपछि के हुन्छ, तपाईँ नयाँ भएको हुनाले अहिले फर्स्ट टाइम क्रिएट गर्दाखेरि चाहिँ नयाँ लगइन क्रिएट गर्ने, नेक्स्ट टाइमदेखि यो सम्झिराख्ने अनि यसैलाई युज गर्ने, नत्र भने मेरो अघिको जस्तै हुन्छ। एकचोटि इमेल युज गरिसकेपछि त्यही इमेललाई फेरि दोहोऱ्याएर दिँदैन उसले। त्यो भएर चाहिँ के हुन्छ, यहाँनिर अर्थ डाटामा जाने, यहाँ लगइन बनाउने, यसले भनेअनुसार लगइन बनाउने अर्थ डाटामा गएर अनि लगइन क्रिएट भइसकेपछि यहाँबाट युजर नेम र पासवर्ड राखिदिने, यहाँ राखेर ओके गरेपछि डाउनलोड हुन्छ। अनि डाउनलोड भएर आइसकेकोलाई चाहिँ यहाँनिर ह्याङ भयो, धेरैवटा डाउनलोड गर्न मागिरहेको छ, मैले डाउनलोड गरिनँ। ए अब यहाँ बन्द भयो मेरो ह्याङ भएर। अब तपाईँले के गर्ने भने त्यो डेमको राइट क्लिक गर्ने, प्रपर्टिजमा जाने, तपाईँले भनेको अघि ब्ल्याक एन्ड व्हाइट आइरहेको छ भन्नुभएको छ नि, सिङ्गल ब्यान्ड ग्रे कलर छ तपाईँको, त्यसलाई के गर्ने, त्यहाँ सिङ्गल ब्यान्ड ग्रे कलर भनेको ठाउँ त्यहाँ क्लिक गरेर त्यहाँ चाहिँ के हुन्छ त, pseudo colour, single band pseudo colour, PSU do colour COLOR, pseudo कलरलाई selection गरेपछि तपाईँले त्यहाँ छान्न पाउनुहुन्छ कलर। अनि कलर छानिसकेपछि अनि चाहिँ तपाईँको अघि गरे जस्तो देखिन्छ। एकचोटि ट्राई गर्नु होला है, एकचोटि लगइन बनाउन अरू केही गर्न सक्नु भएन भने लगइन बनाउनु भयो भने अनि सजिलै डाउनलोड हुन्छ।
भएन भने अर्को अप्सन भन्छु म त्यसपछि है। यो सबभन्दा सजिलो उपाय हो। यति तयार गर्नु होला है त। अनि नेक्स्ट क्लासमा म अनि यसको कन्टिन्यू गर्छु तयारी, अनि केही छुटेको रहेछ भने फेरि गरौँला।
हजुर सर।
ओके,
हस्, हुन्छ सर।
हुन्छ सर।
हुन्छ सर।
ल आज सङ्ख्या पनि घट्दै गएको छ, पातलो हुँदै गएको छ, त्यही भएर मैले अहिले यति सेयर
यसको के म्यानुअलहरू पाउँछ कि सर?
म्यानुअल म पठाइदिन्छु तपाईँले। ग्रुप हेर्ने गर्नुभएको छ, फेसबुक ग्रुप तपाईँको
छैन सर, बनाएकै छैन।
छैन सर।
बनाएको छ, तपाईँले जोइन नगरेको मात्रै हो, फेसबुक बनाएको छ ग्रुप होइन। नभए म म्यानुअल तपाईँलाई पठाइदिन्छु उता जिमेलबाट है।
ए थाहा। हुन्छ सर, हुन्छ।
ल ओके, ल आज यति गरौँ।
हस् हस् सर।
Okay bye.
हुन्छ सर, नमस्कार।
हुन्छ सर।
हस् सर, नमस्ते।
नमस्ते सर।
फेरि ट्राई गर्नु होला है, यो
हस्।
ल हुन्छ सर, हुन्छ सर।
चाहिने छ तपाईँलाई, धेरै चाहिने कुरा छ यो।
सर त्यो फेसबुक ग्रुपको चाहिँ यसो हेर्नु होला है सर।
ल ओके,
हस् सर, हस् हस् हस्,
Okay bye।
Bye.
Bye bye sir.
Bye sir, नमस्ते।